समसामयिक राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी मधेस आन्दोलन र मधेस आन्दोलनले सिर्जना गरेका विभिन्न समस्या र यसको समाधान कसरी हुन सक्छ भनेर हामी छलफल गर्नेछौँ। झन्डै 3 महिनाभन्दा बढीदेखि मधेस आन्दोलन भइरहेको छ र मधेस आन्दोलनले सँगै भएको 1.5 महिनादेखि भइरहेको नाकाबन्दीले झन् जनजीवन वास्तवमा जर्जर बनाएको छ। खासमा यो खालको आन्दोलनले अब मुलुकलाई कुन दिशातिर लान सक्छ, लान्छ र निकास अब यो आन्दोलनको निकास कसरी हुन सक्छ, सम्बोधन कसरी हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति आज मैले सङ्घीय समाजवादी फोरम नेपालका नेता रिजमान अन्सारीलाई मैले कार्यक्रममा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, म त आरामै छु, तर देश चाहिँ आराममा छैन।
तपाईँहरूको आन्दोलनले हो नि यो बिराम भएको होइन?
होइन, नेपाल आमा चाहिँ बिरामी हुनुहुन्छ र अहिलेसम्मको अवस्थामा के देखियो भने अहिलेसम्म हामीले लक्षणहरूको उपचार मात्रै गर्दै आयौँ, रोगको उपचार गरेनौँ। रोग पत्ता लागि पनि सकेको छ होइन। अब कसैलाई ज्वरो छ भने ज्वरोमा प्यारासिटामोल मात्रै खुवाइराख्यो भने त्यसले थायी समाधान दिँदैन। अब के कारणले ज्वरो आएको छ, टाइफाइड हो कि टिबी हो कि क्यान्सर हो कि के हो, त्यो पत्ता लगाइसकेपछि चाहिँ एन्टिबायोटिक दिएर समस्याको समाधान गर्नु पर्थ्यो, तर त्यो गरिएन। तपाईँले जुन सन्दर्भ जोड्नुभयो अहिले मधेस आन्दोलनको कारणले समस्या उत्पन्न भएको छ, तर होइन, यो चाहिँ के हो, सच्चाइ के हो भने यो देशमा केही वर्ग यस्ता छन् जसले नेपाली जनताका सम्पूर्ण आन्दोलन, मुक्तिका आन्दोलनका उपलब्धिहरूलाई आफूमा चाहिँ एब्जर्ब गर्ने, आफूमा सोच्ने र सधैँभरि चाहिँ एक जाति, एक भाषा, एक धर्म, एउटै संस्कृतिको साम्राज्य नेपाली जनतामाथि जुन जबरजस्ती थुप्रिएको छ त्यसलाई कायम राख्न चाहनेहरूले यो समस्याको सिर्जना गरेका छन्। यो समस्याको सिर्जना संविधान सभाको विघटन, पहिलो संविधान सभाको विघटन र गैर कानुनी तरिकाले जुन अगाडि बढियो र खिलराज रेग्मीको सरकार बनाउने काम गरियो होइन। त्यसपछिको जति पनि अवस्था छ यो मुलुक चाहिँ अप्रजातान्त्रिक र गैर वैधानिक तरिकाबाट अगाडि बढेको छ र नेपालका ठुला राजनीतिक दलका ठुला नेताहरूले वास्तवमा ठुला जोड्न पनि गाह्रो भइरहेको छ मलाई, किन ठुला भनेको त सम्पूर्ण नेपाली जनताको नेता हुनु हो होइन। यो मुलुकमा राजनेताको अभाव भयो, या पार्टीका नेता भयो, गुटका नेता भयो, जातिका नेता भयो, क्षेत्रका नेता भयो होइन। सम्पूर्ण नेपाली उत्पीडित जनतालाई समेटेर लिएर हिँड्न सक्ने एउटा नेताको अभाव नै खड्किरह्यो, जसको कारणले यो समस्या सिर्जना भएको छ। आज हेर्नुहोस्, मधेसी जनतालाई आन्दोलन गर्ने रहर छैन, नेपालका अरू उत्पीडित जनतालाई।
तपाईँ त्यसो हो भने रहर नभए तपाईँहरूले बाध्य बनाउनु भयो है?
हामीले बाध्य बनाइयो, राज्यद्वारा बाध्य बनाइयो।
तपाईँहरूलाई बाध्य बनायो कि तपाईँहरूले चाहिँ जनतालाई बाध्य बनाउनु भयो?
जनता आन्दोलनमा छन्। जनता अहिलेको आन्दोलन के हो भने म तपाईँलाई प्रश्न गरिदिउँ कि यो आन्दोलन मधेसी मोर्चाले लिडरसिप गरेको हो होइन, तर यो आन्दोलन मधेस विद्रोह नै हो। म त्यति बेला जति बेला साङ्लो जुलुस निकालेको थियो मधेसमा, म चाहिँ सर्लाहीबाट पर्सासम्म आएको थिएँ होइन, मोटरसाइकलमै यसो हेर्दै आएको थिएँ। त्यति बेला जुन दृश्यहरू देखा पर्यो त्यसले के देखायो भने कि एउटा बच्चा, 10 वर्षको बच्चा जसलाई राजनीति पनि थाहा छैन होइन, र 80 वर्षको बुढो मान्छे, महिला पुरुष होइन, घर घरमा कालो झन्डा र सबै सडकमा उभिएका छन्। के देखियो भने कि जुन उत्पीडन सैकडौं वर्षदेखि हुँदै आएको थियो र पटक पटकको आन्दोलन गरियो, तर त्यो आन्दोलनको उपलब्धि कहिल्यै पनि नेपालको उत्पीडित जनतासम्म पुग्न सकेन होइन। त्यस कारणले अब जनता नै विद्रोहमा छन्। नेताहरूले बदमासी गरे पनि जनता आन्दोलन रोक्ने नरोक्ने स्थितिमा पुगेको मैले त्यो आभासहरू पाएको छु। त त्यस कारणले त्यो बाध्यता सिर्जना कसले गर्यो, म अलिकता प्रश्न गरौँ तपाईँलाई कि हामी सबै गम्भीर भएर लाग्नुपर्ने अवस्था हो, राष्ट्र र जनताप्रति इमान्दार हुनुपर्ने हो होइन। अहिले कसको कारणले यो अवस्था आयो, कसको कारणले आज नेपाली जनतामा त्यत्रो मतलब के भन्छन् कि असन्तोषको अवस्था छ, मुलुक द्वन्द्वमा जाँदैछ, एउटा एक खालको गृहयुद्धतर्फ जाने अवस्था सिर्जना आउँदैछ होइन। त्यो कसले गरेको छ? कसले 12 बुँदे सहमति तोड्यो?
कसले मधेस आन्दोलन भइसकेपछि भएको सहमति तोड्यो? मुस्लिमहरूसँग गरेको 9 बुँदे सहमति कसले तोड्यो? जनजातिहरूसँग दलितहरूसँग गरेको सहमतिहरू कसले तोड्यो? अन्तरिम संविधानमा पाइसकेका अधिकारहरू जनताले कसले खोज्ने काम गर्यो, होइन? र कसले सर्वोच्च अदालतको आदेशलाई नमानेर मुलुकलाई द्वन्द्वमा धकेल्यो? आखिर सर्वोच्च अदालतले प्रश्न गरेको छ त्यहाँ, आफ्नो आदेश परमादेशमा प्रश्न गरेको छ कि तपाईँहरूको यो निर्णय, यो कदमले मुलुकमा यदि अशान्ति आयो भने यसको जिम्मेवार को हुने? आज 50 जनाको हत्या भएको छ तराईमा, मधेसमा, होइन? त्यसको जिम्मेवार कसले लिने? मुलुक चाहिँ अशान्ति र द्वन्द्वतर्फ गएको छ। काठमाडौँका जनताले तेल र ग्यास पाएका छैनन्, त्यत्रो मतलब असुविधाको जीवन बिताइरहेका छन्। यो सबैको जिम्मेवारी कसले लिनुपर्छ, होइन? त यो मुलुकलाई जबरजस्ती अशान्तितर्फ धकेल्ने ठुला दलका ठुला नेताहरू र
अशान्ति त नेताजी तपाईँले भनिरहँदाखेरि के हो भने वास्तवमा तपाईँले पनि भन्नुभयो वास्तवमा पीडा भोगिरहेका छन्, जनताको चुलो बल्न छाडेका छन्, सहज रूपमा हिँड्न सकिएको छैन, समस्या वास्तवमा छ। यो समस्या आउनुमा राज्यको एउटा भूमिका होला। तपाईँहरू पनि त अधिकारका लागि लाग्नु भएको, तर अधिकारको लागि लाग्दै गर्दाखेरि अरूको अधिकारको पनि त ख्याल गर्नुपर्छ होला नि, होइन?
त्यो निश्चित रूपमा हो। के छ भने कुनै नयाँ चिजको जन्म जब हुन्छ नि, आमाले छोरा जन्माउनुहुन्छ, छोरी जन्माउनुहुन्छ, त्यति बेला पनि प्रसव पीडाबाट आमा चाहिँ गुज्रिनु परेको अवस्था हुन्छ, होइन? हामीले पनि केही नयाँ खोज्दैछौँ, नयाँ नेपालको निर्माण गर्न चाहन्छौँ। हामी समानता, सामाजिक न्याय र स्वतन्त्रताको जगमा उभिएको नेपाल बनाउन चाहन्छौँ। त्यो अहिलेको पीडा हो। हामीले सङ्क्रमणकाललाई धेरै नै छोट्याउन सक्थ्यौँ यदि नेपालका नेताहरू जिम्मेवार भएको भए, यदि नेपालका नेताहरू जातीय सङ्कीर्णताबाट माथि उठ्न सकेको भए, होइन? आज यो मुलुकमा एउटा थायी शान्ति हुन्थ्यो र हाम्रो हातमा एउटा अग्रगामी संविधान हुन्थ्यो, होइन? तर त्यो हामी दिन सकेनौँ। आज के लाग्छ भने मलाई कि तपाईँले अलि सङ्केत गरेको आन्दोलनको चाहिँ स्वरूपको प्रति हो, किन नाकाबन्दी गरियो, किन यस्तो आन्दोलन गरियो जसको कारणले देशका जनताले समस्या भोगिरहेका छन्। काठमाडौँका जनताले मात्रै होइन, म तपाईँलाई भन्दैछु, म तराईबाट हिजै आएको हो, होइन, मधेसबाट आएको हो। त्यहाँ के छ भने पेटमा पत्थर राखेर भोकै बसेर यहाँका जनताले त बढीमा 30 दिनले दुःख पाउन सुरु भएको छ, तर तराईका जनताले आज 3 महिनाभन्दा बढी भइसक्यो, होइन? ग्यास छैन, दाउरा छैन, दाउरा पनि छैन त्यहाँ त, दाउरा पनि छैन, होइन? र त्यहाँको त्यहीँ उनीहरूले हडताल गरेका छन्, सबै पीडाहरू भोगिरहेका छन्, बच्चाहरू पढ्न पाइरहेको अवस्था त्यहाँ छैन, होइन? त्यो सबै भोग्दा पनि मैले के पाएँ भने त्यहाँ कि अब हामी भोकै मर्न तयार छौँ, तर हामी चाहिँ अब पहिचान बिना, अधिकार बिना, होइन, दासताको जीवन, गुलामको जीवन हामी चाहिँ बाँच्दैनौँ। अब चाहिँ हामी मुक्ति चाहन्छौँ भन्ने कुरा मधेसको जनताको छ। मधेसको यो जनताको न्यायपूर्ण लडाइँमा, होइन, सम्पूर्ण नेपाली जनताले सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन? काठमाडौँको जनताले पनि सरकार जिम्मेवार हुनुपर्थ्यो, काठमाडौँको जनताले पनि भन्नुपर्थ्यो तपाईँहरूले गरेका सहमति किन तोड्नुभयो, तपाईँहरूले दिएका अधिकार अन्तरिम संविधानमा किन फिर्ता लिनुभयो, तपाईँहरूले, तपाईँ को हो अधिकारी त्यसको, जनताको आन्दोलनबाट स्थापित, होइन, एउटा अन्तरिम संविधानलाई तोड्ने, त्यो सहमतिलाई तोड्ने तपाईँ को हो? किनभने त्यो त सबैको सहमतिले बनेको अन्तरिम संविधान थियो नि। त्यही संविधानको धारा 27 मा समानुपातिक समावेशीकरणको व्यवस्था गरिएको थियो, सम्पूर्ण निकायमा, होइन, गरिएको थियो।
सम्पूर्ण निकायमा, सम्पूर्ण तहमा, होइन?
आज त्यो हटाइयो, होइन? कसको स्वार्थको लागि हटाइयो त्यो? किन मुलुकलाई द्वन्द्वमा धकेलियो, होइन? पहिचानसहित संहिता दिन्छु भन्ने कुरा अन्तरिम संविधानमा त छ नि त, होइन? तर त्यो किन दिइएन, होइन? को यो मुलुकलाई चाहिँ द्वन्द्वतर्फ लिएर जाँदैछ, कसको कारणले चाहिँ जनताले दुःख पाइरहेका छन्? मलाई लाग्छ कि यसलाई चाहिँ मधेसको आन्दोलन हो, यो मधेसीहरूको आन्दोलन हो भनेर, होइन, यसलाई दबाउनै पर्छ भन्ने सोच चाहिँ राख्नु हुँदैन।
जस्तो तपाईँले भनिरहँदाखेरि नि मलाई एउटा जान्न मन लागेको के हो भन्दाखेरि 90% भन्दा बहुमत रहेको संविधान सभाको मतले चाहिँ यो संविधान जारी गर्यो, होइन?
सम्पूर्ण हजुर,
लोकतान्त्रिक अभ्यासमा तपाईँहरू पनि हुनुहुन्छ, किनकि त्यही अभ्यास अन्तर्गत तपाईँहरू पनि चुनाव लड्नुभयो, कोही हार्नुभयो, कोही जित्नुभयो, होइन? जनमत त्यो खालको बन्यो जसका कारणले गर्दाखेरि संविधान जारी भयो। अब हामी लोकतान्त्रिक अभ्यास पनि गर्छौँ भन्ने, प्रजातान्त्रिक अभ्यास पनि गर्छौँ भन्ने, अनि त्यो बहुमतले जारी गरेको संविधान चाहिँ हामी मान्दैनौँ, संविधानले त्यसले व्यवस्था गरेको अधिकार मान्दैनौँ भनेर भनिरहँदाखेरि त्यो बहुसङ्ख्यकको जुन मत चाहिँ फेरि मतमाथि चाहिँ हामीले कुठाराघात गरेनौँ भन्ने लाग्दैन तपाईँलाई?
यसमा दुईटा कुरो छ मेरो, म यसलाई प्रश्न पार्न चाहन्छु, किनभने एबीसी च्यानल चाहिँ संसारभरि जनताहरूले हेर्दैछन्। मैले अवसर पाएँ, म तपाईँको माध्यमबाट केही कुराहरू क्लियर गर्न चाहन्छु। त्यो के हो भने कि बहुमत भन्दा पनि हामीले के हेर्नुपर्छ भने संविधान सभा कसरी आयो, संविधान सभा के का लागि आयो, हैन? संविधान सभा ल्याउनलाई नेपाली जनताले कति ठुलो बलिदान गरे। यदि त्यो संविधान सभा त एउटा माध्यम हो जसद्वारा हामीले मुलुकमा अब सामन्तवादका सबै अवशेषहरूको समाप्ति गर्ने, जसद्वारा नेपालमा चाहिँ एकल जातीय राज्यको समाप्ति गरेर नेपाल फुलबारी हो भने यसलाई तोरीबारी नबनाएर अब चाहिँ फुलबारी बनाउने, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र जनतालाई अधिकार सम्पन्न बनाउनका लागि संविधान सभा मार्फत हामीले संविधान ल्याउने। हामीसँग संविधान छैन, राणाहरूले जारी गरेको संविधान छ, पञ्चहरूले जारी गरेको संविधान छ, 46 पछि जारी भएको संविधान छ। एक थान संविधानको लागि यो संविधान सभा होइन। यो संविधान सभा भनेको अब नेपाली जनताले कहिल्यै पनि आफ्नो अधिकार प्राप्तिका लागि बन्दुक उठाएर या द्वन्द्व गरेर, अशान्ति गरेर, आन्दोलन गरेर गर्नु नपरोस् त्यस्तो संविधान। संविधान सभाको अर्थ के हुन्छ संसारमा कहीँ पनि के हो भने कि संविधान सभा द्वन्द्वबाट शान्तितर्फ लिएर जाने, द्वन्द्व जन्माउने होइन, द्वन्द्वबाट शान्तितर्फ लिएर जानको लागि हुन्छ, होइन? तर यो संविधान सभाले के गर्यो? द्वन्द्व जन्मायो। त्यसको परिणाम देखिराख्नु भएको छ तपाईँले अहिले, होइन? त मेरो भनाइ के हो भने कि तपाईँ एउटा समिति बनाउनु भयो, मन्दिर बनाउने समिति, त्यो समितिमा बहुमत सदस्यले चाहिँ यहाँ मन्दिर होइन दारूको भट्टी खोल्नुपर्छ भनेर निर्णय गर्छ भने त्यो गर्न पाइन्छ बहुमतको नाममा?
त्यो त तल स्थानीय रूपमा गर्ने अधिकारको कुरा हो, त्यो त गर्ने कुरा बहुमतले भन्छ भने त्यो त मान्नै पर्यो नि, होइन र?
होइन, त्यो मान्नु पर्दैन। किनभने त्यो समितिको निर्माण भनेको मन्दिर निर्माणको लागि हो। बहुमतद्वारा मन्दिरमा कतिवटा कोठा चाहियो भनेर गर्न सकिन्छ, होइन? मन्दिर नै नबनाएर त्यहाँ दारूको भट्टी चाहिँ खोल्न पाइँदैन। जनताको अधिकार संविधान सभाबाट खोज्न पाइँदैन, होइन?
भनेपछि अहिले संविधान पनि वास्तवमा त्यो तपाईँले भन्नुभएको इङ्गित गर्नुभएको बनाउनु खोजिएको थियो सुन्दर मन्दिर, सबैको आस्थाको मन्दिर बनाउनु खोजिएको थियो, भयो चाहिँ भट्टीको जस्तो भयो।
होइन, यो आन्दोलन हजुर बिल्कुल भट्टीको जस्तो भयो, अशान्ति गर्ने दिशातर्फ लिएर जाने, मुलुकमा गृहयुद्ध निम्त्याउने, मुलुकमा जातीय द्वन्द्व निम्त्याउने, मुलुकलाई अशान्तितर्फ धकेल्ने, त्यो देखियो नि त।
तर यो कुरा भनिरहँदाखेरि नि नेताजी, तपाईँले यो कुरा बारम्बार दोहोऱ्याइरहँदाखेरि मलाई एउटा जान्न मन लागेको कुरो के भन्दाखेरि, तपाईँले वास्तवमा भन्नुभएको जनपक्षीय होइन, उपेक्षित उत्पीडित जाति समुदाय वर्ग लिङ्ग सबैको बोध गर्ने खालको संविधान बनाउनका लागि त त्यो खालको जनमत पनि सिर्जना हुन सकेन नि त, होइन? त्यो त्यसरी बुझ्ने कि के?
होइन, दुईटा कुरो हो। एउटा चाहिँ यो योजनाबद्ध हो। मैले जुन दिन खिलराज रेग्मीलाई चाहिँ देशको प्रधानमन्त्री बनाइयो, जुन दिन खिलराज रेग्मीले सर्वोच्च अदालतको आफ्नै निर्णयको विरुद्धमा अर्को निर्णय गरे, जबकि त्योभन्दा पहिला के निर्णय भएको थियो भने संविधान, अग्रगामी संविधान र मुलुकको शान्ति र द्वन्द्वको समाप्ति आवश्यक हो, न कि समय सीमा, होइन? 4 सालको ठाउँमा 6 साल हुन सक्छ, तर एउटा दिगो शान्ति हामीलाई चाहियो भनेर त्यही सर्वोच्च अदालतले निर्णय गरेको थियो। त्यसलाई पल्टाएर खिलराज रेग्मीले चाहिँ टाइम अवधि तोके, होइन? जबकि मुलुकको लागि समय अवधिभन्दा पनि दिगो शान्ति आवश्यक थियो, अग्रगमन आवश्यक थियो, एउटा यस्तो संविधान आवश्यक थियो जसले नेपाली जनतालाई एक सूत्रमा बाँधोस्, होइन? त्यो थियो। तर खिलराज रेग्मीले त्यो गरे, त्यसको उसले इनाम पनि पाए, प्रधानमन्त्री बने, होइन? त्यहाँबाट यो श्रृङ्खला चाहिँ सुरु भएको छ। जनताले पाएका अधिकारहरू, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, मुस्लिम आन्दोलन, आदिवासी जनजातिबाट आन्दोलनबाट आएका उपलब्धिहरूलाई समाप्त गर्ने, देशलाई प्रतिगमनतर्फ लिएर जानका लागि श्रृङ्खलाबद्ध योजनाको षड्यन्त्रको परिणाम भनेको यो दोस्रो संविधान सभाको निर्वाचन थियो। र त्यो
त्यो षड्यन्त्र हुँदै गर्दा नि, जस्तो तपाईँ षड्यन्त्र गर्यो खिलराजीले भनेर भन्दै हुनुहुन्छ, त्यो षड्यन्त्र गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ किन षड्यन्त्र भयो, षड्यन्त्रको विरुद्धमा तपाईँहरू जनतालाई किन एउटा सशक्त रूपमा चाहिँ बाहिर ल्याउन सक्नु भएन, जसका कारणले यो परिस्थितिसम्म आइपुग्यो?
हामीले गऱ्यौँ। हामीले चाहिँ
तर परिणाम त भयो नि त फेरि यस्तै।
परिणाम चाहिँ अब आउन सकेन, तर हामीले गऱ्यौँ। हामीले त्यति बेला संविधान सभाको विघटन हुँदा पनि हामीले विरोध गऱ्यौँ, जनताले पनि विरोध गरे, यहाँ संविधान सभा पनि घेराउ भयो, होइन? अनि त्यसपछि हामीले चाहिँ दोस्रो संविधान सभाको निर्वाचन चाहिँ एकदमै गलत हो र अप्रजातान्त्रिक तरिकाले गर्न खोजिएको हो भनेर हामी तीन दल त गएका थिएनौँ नि अन्तिमसम्म, अन्तिम आवरमा गएर गइयो।
तर
त्यसको कारण के थियो भने कि अब लोकतान्त्रिक प्रक्रिया भनियो एउटा, अर्को हाम्रो नयाँ पार्टी थियो सङ्घीय समाजवादी पार्टी, त्यति बेला अब नयाँ पार्टी हो, यिनीहरू चुनावमा जानबाट डराए, जनमतबाट फेस गर्न डराए भनेर पनि कुराहरू आयो। त्यस कारणले हामी गयौँ। तर परिणाम हेऱ्यौँ नि हामीले, जनताले दिएको मत जनताको प्रतिनिधिको हातबाट 16-16 घण्टा चाहिँ प्रशासनको नियन्त्रणमा राखेर जुन परिणाम आएको छ, त्यहाँ पनि त शङ्का छ नि, त्यो परिणाम चाहिँ वास्तवमै जनताकै मतको परिणाम हो पनि भन्न हामीले गाह्रो भइराखेको छ।
तर अहिले तपाईँले जसरी आफ्नो तर्क राख्दै गर्दाखेरि नि, जस्तो तपाईँहरूको पार्टी एउटा ढङ्गले अहिले दुईटा पार्टी एक मर्ज भयो होइन, एक ठाउँमा तिनवटा पार्टी भनौँ एक ठाउँमा आयो, आइसकेपछि त्यो भित्र पनि व्यापक असन्तुष्टिहरू सिर्जना भएको छ।
हजुर,
अहिले चाहिँ वास्तवमा सङ्घीय समाजवादी फोरम वास्तवमा मधेसको एउटा क्षेत्रीय पार्टी जस्तो रूपमा मान्छेले बुझ्ने गरेका छन् होइन। अनि पहाडतिरका मान्छेहरू जसले मधेस आन्दोलनले गर्दा केही पीडा भोग्नु परेको छ, त्यसले गर्दाखेरि वास्तवमा तपाईँहरूको पार्टीभित्र पनि व्यापक असन्तुष्टिहरू सुन्न थालिएको छ। वास्तवमा त्यही भएको हो या अरू केही कारण छ?
होइन, त्यस्तो त छैन। यो मधेसको आन्दोलन जुन छ, पहिलो मधेस आन्दोलनले पनि सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि गरिएको आन्दोलन थियो, त्यो पुष्टि पनि भयो। किनभने मधेस आन्दोलन, पहिलो मधेस आन्दोलन नभएको भए मलाई लाग्छ कि देशमा संहिता अन्तरिम संविधानमा लेखिने अवस्था थिएन। त संहिता भनेको मधेसको लागि मात्रै होइन, सम्पूर्ण नेपाली जनताको लागि हो, होइन? त अब अहिलेको पनि जुन आन्दोलन छ, त्यो मधेसको आन्दोलन मधेसको मुक्तिको लागि मात्रै होइन, त्यो सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि हो, होइन? जसरी जनजातिहरूको पहिचान, होइन, जसरी ब्राह्मण क्षेत्रीमै जुन पछाडि परेका समुदायहरू छन्, आर्थिक रूपमा पछि परेका छन्, जसको पहिचान गुमेको छ, जस्तै पश्चिमका खसहरूको पहिचान गुमेको छ, होइन? त त्यो यो आन्दोलन भनेको त जसरी पहिलो मधेस आन्दोलनले संहिता स्थापित गर्यो नि, त्यस्तै यो मधेस आन्दोलनले सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँछ र त्यसमा हामीलाई हाम्रो पार्टीभित्र कुनै भ्रम छैन, होइन? यसमा तपाईँ हेर्नुहुन्छ, काठमाडौँका नेवारहरूले हाम्रो मधेस आन्दोलनको पक्षमा चाहिँ जुलुस निकालेका छन्, तपाईँले हेर्नुभएको होला। पोखरामा जुलुस निस्किएको छ, होइन? झापामा जुलुस निस्किएको छ। र अब यो आन्दोलनले मधेसबाट उठेको यो एउटा आन्दोलनको आगोको झिल्कोले अब देशभरि नै एउटा राष्ट्रिय रूप चाहिँ लिन गइराखेको अवस्था छ। अहिले पनि समय छ, अहिले पनि समय छ। हामी राष्ट्रप्रति गम्भीर हौँ। म हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि उहाँले पनि अलिकता गम्भीर भएर, होइन, उहाँ एउटा जातको नेता होइन नि, उहाँ जातीय नेता जस्तो प्रस्तुत हुनुहोस् जहिले पनि, होइन? जहिले पनि चाहिँ एकल जातीय कुरा गर्ने, एकल जातीय सोच राख्ने, उहाँ जातको मात्रै नेता हो। उहाँ कम्युनिस्ट आन्दोलनको एउटा मतलब नेता हो। कम्युनिस्ट भनेको त एउटा जातको मात्रै हुँदैन नि, यो त सम्पूर्ण नेपाली जनताको।
त्यसलाई नै आधार मान्ने हो भने तपाईँहरू पनि त फेरि एउटा मधेस समुदायको कुरा गरिरहनु भएको छ होइन, जनजाति समुदायको कुरा गरिरहनु भएको छ, मुस्लिम समुदायको कुरा गरिरहनु भएको छ, अनि अरूलाई मात्र त्यो हुनु हुँदैन भने तपाईँहरू चाहिँ त्यही गरिरहने त मिलेन नि फेरि, होइन र भने?
उहाँ र हामीमा के फरक भयो भने, म पनि कम्युनिस्ट पार्टीबाटै पहिला आएको थिएँ, एमालेबाट आएको हो।
एमालेबाटै आएको भनिदिनुहोस् न सिधै।
कम्युनिस्ट पार्टीको मार्क्स त्यो चाहिँ थिएन।
झन्डै फर्किनु भयो भने भन्ने छ फेरि, होइन?
त्यो चाहिँ यदि कुनै दिन एमाले चाहिँ साँच्चीकै कम्युनिस्ट पार्टी बन्यो भने संसारमा कुनै पनि चिज असम्भव छैन, पार्टी एकीकरण पनि हुन सक्छ, होइन? तर
होइन, त्यो त तपाईँहरू आफू रहन्जेलसम्म चाहिँ यो सबैभन्दा सर्वश्रेष्ठ भयो भन्ने, अब आफू नरहेपछि त्यो खत्तम छ, काम नलाग्ने छ भनिदिने, त्यो त हाम्रो कल्चरै संस्कारै जस्तो भइसक्यो होइन।
होइन, मैले तर्क दिएर तपाईँलाई तथ्य दिएर प्रमाणित गर्छु। म पार्टीमा हुँदा पनि मैले भनेको थिएँ कि हाम्रो पार्टी भनेको त्यति बेलाको तत्कालीन एमाले भनेको वर्गीय मुक्तिको लागि पनि अफाप सिद्ध भयो र जातीय मुक्तिको लागि पनि अफाप सिद्ध भयो। न यसले मार्क्सवादलाई राम्रो ढङ्गले समाउन सकेको छ, न यसले मदन भण्डारीले केही नयाँ कुराहरू जुन दिनुभयो बदली जनवादलाई पनि समाउन सकेको अवस्था छैन। त्यहाँ त्यो नाम मात्रको कम्युनिस्ट पार्टी रहिरह्यो। तर पनि नाम मात्रको भए पनि कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ केपी ओली। कम्युनिस्ट पार्टीको सार भनेको, मार्क्सवादको सार भनेको एक लाइनमा भन्ने हो भने, होइन, मानवद्वारा मानवमाथि गरिने शोषणको अन्त गर, होइन? कम्युनिस्ट पार्टी नेपालमा कहाँ हुनुपर्थ्यो? शोषित जनताको बीचमा हुनुपर्थ्यो। शोषण कहाँ भएको छ? शोषण भएको छ जनजातिहरूको, दलितहरूको, गरिब ब्राह्मण क्षेत्रीहरूको, होइन, मधेसीहरूको, होइन? त जहाँ कम्युनिस्ट पार्टी हुनुपर्थ्यो, हँसुवा हथौडी झन्डा हुनुपर्थ्यो, त्यहाँ किन छैन? किन छैन भने कि कम्युनिस्ट पार्टीका नेताहरू एकल जातीय ब्राह्मणवादी सोचका भए। उनले सम्पूर्ण उत्पीडित जनताको पक्षमा लड्ने त्यो आँट गर्न सकेनन्, होइन? उनीहरू संकीर्ण भए, जसको कारण नेपालमा आज कम्युनिस्ट छैन।
तर होइन, यसो भनिरहँदाखेरि फेरि अर्को तथ्यलाई हेर्ने हो भने यो बहुसङ्ख्यक नेपालमा गरिब, दुखी, उत्पीडित, उपेक्षित समुदायहरू नै छन् होइन, त्यो तथ्य त मान्नुहुन्छ नि?
बिल्कुल छन्।
अनि त्यो तथ्य, त्यो जनसङ्ख्याले मत नदिने हो भने उहाँहरूको पार्टी चाहिँ फर्स्ट र सेकेन्ड हुने, अनि तपाईँको पार्टीले चाहिँ थोरै मत पाउने, किन त फेरि भन्नुहोस् त?
त्यो छ। जस्तै म भ्रममा थिएँ 24 वर्ष, आखिर विद्यार्थी कालदेखि कम्युनिस्ट पार्टीमा लागेँ, मार्क्सवाद र हसुवा थौडी देखेर लाग्यो नि त, यही यसैले मुक्ति दिलाउँछ, जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक, होइन, वर्गीय सबै मुक्ति पाउने भनेको यो पार्टीबाट हो भनेर लागेको हो नि त। तर जुन दिन संविधान सभामा गएँ, त्यहाँ कम्युनिस्ट पार्टीको नेताहरूको जुन त्यहाँ अभिव्यक्ति, होइन, त्यहाँभित्रको चाहिँ उनीहरूको चलखेल जुन उत्पीडित जनताको विरुद्धमा देखियो अनि आफूलै आँखाले देख्न पाए, त्यो सम्पूर्ण जनताले देख्न पाएका छैनन्। जुन दिन पाउँछन्, जुन दिन उनीहरू राजनीतिक रूपमा यो कुरा बुझ्छन् कि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू एकल जातीय हुन्, होइन, उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा थाहा पाउँछन्, त्यो दिन चाहिँ यो बहुमत खत्तम भएर जान्छ।
त्यसो हो भने तपाईँले भनिराखेको तथ्यलाई चाहिँ पुष्टि गराउने आधारहरू भनेको चाहिँ अब अहिले जुन उहाँले गरिराख्नु भएको गतिविधि एउटा हुन सक्ला होइन, तर यो सँगसँगै के हो भन्दाखेरि तपाईँहरूले बुझाउन नसक्ने तपाईँहरूको कमजोरी पनि भयो नि त फेरि होइन, किनभने तपाईँहरूले जुन जनतालाई बुझाउन नसक्ने अनि त्यसपछि गएर अरूलाई नेताहरूलाई गाली गरेर मात्रै आफू चाहिँ पन्छिने होइन त भएन नि फेरि।
अलि लेट भयो। पहिले हामीले नै बुझेका थिएनौँ, हामी नै भ्रममा थियौँ। जब हाम्रो भ्रम टुट्यो, अशोक राई जस्तो व्यक्तिको जब भ्रम टुट्यो, होइन, अनि त्यसपछि अब हामीले होइन अहिलेसम्म जुन बुझेका छौँ त्यो गलत हो, होइन, यो खोल मात्रै हो, होइन, यो खोल हो, यो चाहिँ मार्क्सवादीहरू यिनीहरू होइनन्, कम्युनिस्ट होइनन् यिनीहरू भन्ने कुरा जब हामीले बुझ्यौँ अनि हामीले बुझाउनुको लेट त भयो नि त। यही हामीले 50 वर्ष पहिलादेखि बुझाउन सुरु गरेको भए, हामीले बुझेको भए त सायद यो अवस्था हुने थिएन आज मुलुकमा, होइन, त्यो भयो। अनि एउटा प्रश्न तपाईँले गर्नुभएको थियो कि तपाईँमा र केपी ओलीमा के अन्तर भयो? तपाईँ केपी ओलीलाई जातिवादी भन्नुहुन्छ, तपाईँ पनि त के भन्छन् कि जातीय कुरा गर्दै हुनुहुन्छ। फरक छ। फरक के हो भने म उत्पीडित जातिको कुरा गर्दैछु र म कुनै एउटा जातिको गरिरहेको छैन। हाम्रो पार्टीको दस्तावेजमा र मेरो अभिव्यक्ति जहिले पनि भएको हो, मेरो सम्पूर्ण जीवन चाहिँ जातिवादको विरुद्धमा हो, होइन। तर जातिवादी हुनु र जातीय मुक्तिको लागि सङ्घर्ष गर्नु यो दुईटा फरक कुरा हो, होइन। मेरो सङ्घर्ष भनेको पहिचानको लागि हो। पहिचान चाहिँ के, यहाँ चाहिँ संहिताको लागि हो, यहाँ मुस्लिमलाई संहिता चाहिएको छ, होइन। जातीय हिसाबले हेर्ने हो भने म आफ्नो जातिमा सीमित होइन नि, होइन। मैले मधेसीको लागि लडेँ, जनजातिको लागि लडेँ, खस ब्राह्मण क्षेत्रीको लागि लडेँ, होइन, लड्दैछु अहिलेसम्म, सम्पूर्ण जीवन नै त्यसमा लगाइराखेको छु। किनभने उत्पीडित जनताले मुक्ति नपाएसम्म, जनता अधिकार सम्पन्न नबनेसम्म यो मुलुकलाई हामी चाहिँ समृद्धिको दिशातर्फ लिएर जान सक्दैनौँ, दिगो शान्ति ल्याउन सक्दैनौँ र राजनीतिक स्थिरता ल्याउन सक्दैनौँ। राजनीतिक स्थिरता भएन भने यो मुलुकमा दिगो शान्ति हुँदैन।
तर तपाईँले यसो भनिरहँदाखेरि नि हेर्नुहोस् त, पुरै मुलुक अशान्त छ, म मुलुकमा साँच्चै नै एउटा त्राइमामको अवस्था छ होइन, मान्छेले अहिले औषधि समेत पाउन सकेका छैनन्। तपाईँहरूले अस्ति निर्णय गर्नुभयो, तपाईँको मोर्चाले औषधि ल्याउन दिने, स्कुल खोल्न दिने, हेर्नुहोस् त एउटा बिरामी बच्चा बोकेको एम्बुलेन्समा ढुङ्गा प्रहार गर्ने, इँटा प्रहार गर्ने, अनि औषधि बोकेको ट्रकमा पेट्रोल बम प्रहार गर्ने काम भयो। तपाईँहरूले गरेको निर्णय भोलिपल्टै त उल्टो देखियो होइन। तपाईँहरूले खोज्नु भएको चाहिँ कस्तो खालको शान्ति हो भन्नुहोस् त? तपाईँहरू नै अशान्त मचाउँदै हुनुहुन्छ।
म यहाँलाई एउटा कुरो के भनौँ भने कि हामीले मानवीय यो पक्षलाई हेरेर मोर्चाको निर्णय गर्यौँ, होइन, र यो निर्णय जो मोर्चाका सदस्य हुन् तिनले त फलो गर्छन् नि, होइन। फलो नगर्ने मान्छे चाहिँ मोर्चाका सदस्य होइनन् भन्ने कुरा प्रष्ट हुन्छ। किन आफ्नो पार्टीको केन्द्रीय तहले गरेको निर्णय पार्टीको तल्लो माथिको कार्यकर्ताले मान्ने सङ्गठनात्मक सिद्धान्त हो, होइन। त मधेसी त्यहाँ चाहिँ केही न केही छ, होइन, जुन कुराको छानबिन हामी पनि गर्छौँ, किनभने त्यो गलत हो, होइन।
व्यवहारमा देखिएन क्या फेरि
जब औषधि ल्याउने कुरा गरियो, ल्याउन दिने कुरा भनिएको छ, होइन, जबकि अति आवश्यक चिज चाहिँ अक्सिजन ग्यासहरू ल्याउने कुरा गरिएको छ, होइन, बच्चाहरूको लागि स्कुल चाहिँ बिहान खोल्ने कुराहरू गरिएको छ, होइन, किनभने धेरै लम्बियो, राष्ट्र जिम्मेवार भएन। राष्ट्र जिम्मेवार भएको भए यसले यो समस्यालाई समाधान गरेर, म तपाईँलाई भन्दैछु भने किन यो यस्तो हुँदैछ भने मलाई एकजना साथीले सोध्नुभयो, बाटोमा म आउँदै थिएँ हिजो, अनि उहाँले बसमै सोध्नुभयो मलाई कि तपाईँहरूले यो नाकाबन्दी नै किन गर्नु भयो, जसले जनतालाई दुःख दिने आन्दोलन किन गर्नुभयो, तपाईँहरूले आन्दोलन अरू गर्न सक्नुहुन्थ्यो नि भन्ने एउटा प्रश्न छ नि त नेपाली जनताको मानस भनिराखेका छन्।
त्यो प्रश्न सबैले भनिरहेका छन्।
म एउटा कुरा भनौँ, हामीले सुरुमा शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, नारा जुलुस निकालेका थियौँ। केही जिम्मेवार मलाई लाग्छ, यसलाई अन्यथा नलियोस्, केही जिम्मेवार चाहिँ नेपालको मिडिया, केही मिडियाहरू पनि यो अवस्था सिर्जना गर्नमा जिम्मेवार छ। किन भन्छु भने युरोप अमेरिकातिर मैले थाहा पाएअनुसार, विकसित देशहरू थाहा पाएअनुसार एउटा प्ले कार्ड लिएर कोही मान्छे यदि चौकमा उभियो भने सारा मिडिया त्यहाँ पुग्छ। तपाईँ किन प्ले कार्ड लिएर उभिनुभयो, तपाईँका मागहरू के हुन्, होइन भनेर त्यसलाई प्रसारित गरिन्छ र राज्यले त्यसलाई गम्भीर रूपमा लिन्छ। त त्यहाँ कहिल्यै जनतालाई ढुङ्गामुढा गर्नु पर्दैन, होइन, कहिल्यै त्यहाँ मतलब बन्द चक्काजाम गर्नु पर्दैन, किनभने विरोध भनेको त्यो बन्द चक्काजामले पनि हो र एउटा प्ले कार्ड देखाएर पनि हो, होइन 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 त्यही गर्दैछौँ।
तपाईँहरू त नाकाबन्दीसम्मको निर्मम प्रहार गर्दै हुनुहुन्छ होइन?
त्यो किन आयो त त्यस्तो अवस्था? किन आयो भने हामीले शान्तिपूर्ण जुलुस निकाल्यौँ, 50,000को जुलुस निस्क्यो, 1.5 लाखको लाखौँ जनताको जुलुस निस्क्यो, तर त्यसलाई मिडियाले पनि महत्त्व दिएन र राज्यका नेताहरूले के भने भने केही दुई चारजना मान्छे आन्दोलनमा छन्, जसरी पञ्चहरूले भन्ने गर्थे कि मुठीभर अराष्ट्रिय तत्त्वहरू छन् भन्छन् पञ्चहरूले हामीलाई पहिला बहुदलको लागि आन्दोलन गर्दाखेरि, होइन, यिनीहरू चाहिँ विदेशीको इसारामा हिँडेका छन् भन्ने पनि पञ्चहरूले भने, होइन। त्यही भाषाको प्रयोग चाहिँ वर्तमान शासकहरूले गरे, होइन। र यो मधेसको आन्दोलन भनेको केही व्यक्तिहरूको आन्दोलन हो, केही घुसपैठिया कुण्डले मण्डले भनौँ न, त्यस्ताहरूको आन्दोलन हो भनेर शब्दहरूको प्रयोग मैले आफ्नै कानले टिभीमा नेताहरूको कान मुखबाट सुने, होइन। त्यो आन्दोलनको मजाक उडाइयो, एउटा कारण। अर्को कारण, शान्तिपूर्ण आन्दोलनमा जब तपाईँ बाटो छेक्नुहुन्छ नि, अनि त्यसपछि त पानीले त आफ्नो लिन्छ नि त बाटो त, तपाईँ बाँध बाँध्नुहुन्छ, कहिले बाँध तोड्छ र क्षति गर्छ, होइन। के गरियो भने दङ्गा क्षेत्र घोषणा गरियो, निषेधित क्षेत्र घोषणा गरियो, होइन, र सेनाको परिचालन गरियो, होइन। सेनाको परिचालन मलाई जानकारी भएअनुसार शत्रुको विरुद्धमा गरिन्छ, होइन। के नेपालको अधिकार माग्ने जनताहरू, मधेसी होस् चाहे जनजाति होस् चाहे दलित होस् चाहे मुस्लिम समुदाय होस्, होइन, नेपालको शत्रु हो? सेनाको प्रयोग गरियो, शत्रुको विरुद्धमा गर्ने कुरा गरियो र एउटै देशमा, होइन।
होइन, त्यो परिस्थिति फरक थियो नेताजी, तपाईँले त्यो परिस्थितिलाई अन्यथा नमोड्नु भए राम्रो हुन्छ कि, किनकि त्यो परिस्थिति भनेको पुरै परिस्थिति नियन्त्रण बाहिर गइसकेको थियो, कुनै पनि सुरक्षाकर्मीहरू होइन, खास गरी टिकापुरको घटनापछि चाहिँ त्यो परिस्थिति बनेको थियो होइन।
हजुर,
यता पनि नि धेरैभन्दा धेरै चाहिँ तोडफोड, आगजनी, दङ्गा चाहिँ पुरै नियन्त्रण बाहिर गइसकेपछि सेना परिचालन भएको थियो नि त, फेरि त्यो तथ्यलाई नि नबिर्सौँ होला।
म तपाईँलाई उदाहरण दिउँ, सर्लाहीकै उदाहरण दिउँ, मेरै जिल्लाको। तपाईँ सर्लाहीमा म जब सेना परिचालन गरियो अनि मलाई फोन आयो, सर्लाहीको एउटा बुढो मान्छेले फोन गर्नु गाउँबाट कि बाबु यहाँ त केही पनि भएको छैन, यहाँ त हामी त शान्तिपूर्ण जुलुस निकाल्दैछौँ, अनि यहाँ किन सेना परिचालन गरियो, होइन। त्यो के देखायो भने जनतालाई आतंकित गरेर आफ्नो मतलाई जाहेर गर्न नदिने, शान्तिपूर्ण आन्दोलनहरू गर्न नदिने, दङ्गा क्षेत्र घोषणा गरेर, निषेधित क्षेत्र घोषणा गरेर जनताको शान्तिपूर्ण आन्दोलन गर्ने संवैधानिक अधिकारमाथि हनन गर्ने, होइन, र आफ्नै देशका जनतामाथि दुई किसिमको व्यवहार गर्ने। त्यही निषेधित क्षेत्र जब कमल थापाहरूले तोडे, पानीको फुहारा मार्ने, त्यही निषेधित क्षेत्र जब बारा पर्साको जनताले तोड्यो, छाती र टाउकोमा गोली हान्ने, होइन। एउटै देशको जनतासँग, आफ्नै देशको जनतासँग दुई किसिमको व्यवहार जुन राज्यले गर्दैछ नि, यसले दूरगामी राज्यको अहित गर्दैछ भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु। समयमा सचेत हुनुहोस्, होइन। जनता सबैका समान हुन्, सरकार भनेको गार्जियन हो, होइन, जनताको गार्जियन हो। जनता 3 महिनादेखि दुःखमा छन्, होइन, पीडामा छन्। यसको समाधान दिल्लीमा नखोज्नुहोस्, यसको समाधान चाइनामा नखोज्नुहोस्, यसको समाधान यही हो, होइन। यहाँ गम्भीरतापूर्वक आउनुहोस्।
तर यसो भनिरहँदा नि तपाईँहरू चाहिँ यो समस्या अझ सशक्त बनाउनलाई दिल्ली गुहार्ने होइन, छिमेकीको आड भरोसा खोज्ने, अनि राज्यले चाहिँ फेरि त्यो समस्या समाधान गर्नलाई छिमेकी गुहार्दाखेरि तपाईँहरूलाई किन टाउको दुखायो भन्नुहोस् त?
हामीले कहिले गुहारेका छौँ? एकजना साथीले मलाई फेसबुकमा लेख्नुभएको थियो कि अब कुन रिसमा लेख्नुभयो, उहाँले लेख्नुभयो कि तपाईँहरू चाहिँ भारतको बुई चढेर चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। अनि मैले भने कि भारतको बुई खाली नै छैन, हामी कसरी चढ्ने, पहिले नै चढेका छन्, केपी ओलीहरू चढेका छन्, अरूहरू चढेका छन्, खाली नै छैन। कुरो बुझ्नु भएन? त्यो किन भनेको मैले, त्यसको आधार छ मसँग। त्यो किन भनेको कि हाम्रो देशमा विगतमा भएका सबै राजनीतिक परिवर्तनहरूमा, होइन, र अहिलेको आन्दोलनमा पनि, मधेस आन्दोलनमा भारतीय जनता र भारतीय सरकारको जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा समर्थन हुनु, सहानुभूति हुनु, त्यसलाई हामी स्वागत गर्छौँ, होइन, स्वागत गर्छौँ। तर अहिले जुन तरिकाले मधेसी जनताको आन्दोलनलाई, नेपाली उत्पीडित जनताको आन्दोलनलाई जसरी मोड्ने प्रयास गरियो, होइन, त्यो गलत हो। योभन्दा पहिला पनि केही कुराहरू छन्, हाम्रो राष्ट्रियताको कुरा हो। राष्ट्रियताको कुरा हुँदाखेरि लिपु लेखमा चाहिँ त्यत्रो हस्तक्षेप हुँदाखेरि सरकार केही बोल्दैन, होइन? योभन्दा पहिला पनि नाकाबन्दी यो देशमा भएको थियो। त्यति बेला ताली बजाउनेहरू चाहिँ अहिले सत्तामा छन्, त्यति बेला ताली बजाउनेहरू अहिले सत्तामा छन्। 12 बुँदे सहमति कहाँ भएको थियो, होइन? राजा त्रिभुवन भागेर कहाँ गएका थिए? आफू गरेका, होइन?
विगत वास्तवमा जनतालाई नै धेरै थाहा छ।
हजुर,
अब हामी यो अहिलेकै परिस्थितिमा कुरा गरौँ, जस्तो समस्या एकदम जटिल बनिसक्यो। अब समस्याको समाधानको लागि भनेको जति राज्य जिम्मेवार हुनुपर्ने त्यति नै तपाईँहरू पनि जिम्मेवार हुनु पर्ला, होइन? तर जनतालाई यो भनिदिनुहोस् कि यो चरम अभाव सिर्जना गर्ने गरेर नाकाबन्दीसम्मको आन्दोलन नगरेर अरू अन्य उपायहरू अवलम्बन गर्न तपाईँहरूले सक्ने परिस्थिति चाहिँ हुन्छ कि हुँदैन भन्नुहोस् त। अब जनता त साँच्चै नै अब भोलि गएर तपाईँहरूकै विरुद्धमा पनि उत्रिन सक्छ नि। फेरि तपाईँहरूलाई अहिलेसम्म समर्थन गरे, पहाडमा समर्थन गरे, तराईमा समर्थन गरे, मुस्लिमले समर्थन गरे, थारूले समर्थन गरे, तर परिस्थिति त प्रतिकूल पनि बन्न सक्ला नि त।
होइन, यदि यो परिस्थिति हाम्रो विरुद्धमा लिएर जाने प्रयासहरू भएको छ, राज्यद्वारा ठाउँ ठाउँमा साम्प्रदायिक दङ्गाहरू गर्ने प्रयासहरू गरिएको छ, तर हामीले भनेका छौँ मधेसी जनता, पहाडी उत्पीडित जनतालाई, यो आन्दोलन कुनै जाति, कुनै धर्म, कुनै सम्प्रदायको विरुद्धमा होइन। यो आन्दोलन भनेको सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने आन्दोलन हो। अस्ति नै म दुबईमा थिएँ, त्यहाँ मेरै मञ्चबाट, मधेसी मोर्चाको मञ्चबाट हाम्रो अर्जुन थापाले भाषण गर्नुभयो, होइन? अनि हामी राजेन्द्र श्रेष्ठलाई लिएर जान्छौँ, तराईको जिल्लामा भाषण गर्नुहुन्छ उहाँले। हामी के देखाउन खोजिरहेका छौँ भने यो साम्प्रदायिकता होइन, यो मधेस आन्दोलन भनेको सम्पूर्ण नेपाली जनताको आन्दोलन हो भनेर देखाउन चाहिरहेका छौँ। र यो जनताले न्याय गरिदिनु पर्यो। मेरो माग तपाईँको मार्फतबाट के हो भने सम्पूर्ण नेपाली जनताले, होइन, त्यो न्याय कसरी भन्छु म, जसरी यो मैले पुष्टि गरेँ कि अहिलेको अवस्था ल्याउने सम्पूर्ण कारक तत्त्व भनेको अहिलेको सरकार र सरकारमा रहेका दलहरू र नेताहरू हुन्, होइन?
जनता नै यत्रो अन्यायमा परेका छन्, कसरी तपाईँले न्याय दिलाउनु भने क्या, होइन?
16 बुँदे सहमति गर्ने नेताहरू हुन्, जसको कारणले यो परिणाम आएको छ। अन्तरिम संविधानलाई तोड्ने नेताहरू छन्, जसको कारणले यो परिणाम आयो, होइन? त्यस कारणले अहिले पनि केही बिग्रिया छैन। तपाईँले भन्नुभयो हामी पनि गम्भीर हुनुपर्छ, हामी नितान्त गम्भीर छौँ, राष्ट्रियताप्रति गम्भीर छौँ। हाम्रो यो आन्दोलन भनेको राष्ट्रिय एकतालाई बलियो पार्नको लागि हो, किनभने राष्ट्रिय एकताको पहिलो शर्त भनेको समानता हो, सामाजिक न्याय हो, होइन? जहाँ असमानता हुन्छ त्यहाँ विखण्डन हुन्छ, होइन? त्यस कारणले यदि कोही राष्ट्रिय एकताको
के अन्तिम तपाईँको प्रयत्नहरू चाहिँ अब विखण्डनतिर पनि जान सक्ने भन्ने सङ्केत हो कि के हो?
विखण्डनतर्फ चाहिँ यो मुलुकलाई धकेल्ने प्रयास राज्य सत्ताद्वारा गरिरहेको अवस्था छ, होइन? तर हामी अहिले पनि भन्छौँ हाम्रो आन्दोलन भनेको राष्ट्रिय एकतालाई बलियो पार्नका लागि हो। यहाँ त कतिपय मान्छेहरूले कुरा उल्टो बुझ्छन्। यहाँ एकजना नेता छन्, म नाम लिन चाहन्न, उहाँले बोल्छन् सङ्घीयता आयो भने देश टुक्रिन्छ। तर भारतको एकजना विद्वानले भन्नुभयो कि हाम्रो राष्ट्रिय एकताको जग भनेको हाम्रो सङ्घीयता हो, होइन? सङ्घीयतालाई मुलुकले बलियो पार्छ, किनभने समानता हुन्छ नि, समानता भएपछि अखण्डता हुँदैन, होइन? विखण्डन हुँदैन, होइन? त्यस कारणले विखण्डनतर्फ लिएर हामीले जान खोजेको होइन। हाम्रो आन्दोलन भनेको नेपालमा बसेर, नेपालमै बसेर जनतालाई अधिकार सम्पन्न बनाउने कुरा हो, होइन? त्यो कुरालाई राज्यले समयमा बुझ्नुपर्छ। हामी कति गम्भीर छौँ भने म तपाईँलाई भन्न चाहन्छु, हामी यो कति गम्भीर छौँ भने हामी वार्तामा पटक पटक बसिरहेका छौँ, जबकि वार्तामा बस्नुपर्ने आवश्यकता छैन। यति मात्रै सरकारले बोले पुग्छ कि हामीले गरेका, विगतमा गरेका, राज्यले गरेका सहमतिहरू, होइन, लागू हुन्छन् र संविधानलाई त्यसमा परिमार्जन गरिन्छ, यति मात्रै बने पुग्छ भन्ने कुरा हो।
परिमार्जन गरिन्छ।
केही कुराहरू मुस्लिमहरूका छन् जुन केही एक दुईवटा थप जुन गत संविधान सभामा छुटेको छ, त्यो पनि नौ बुँदे सहमतिमा आयो भने त्यो पनि हुन्छ मुस्लिमहरूसँग गरिएको सहमतिमा। त्यस कारणले तैपनि वार्तामा आऊ भन्छ, हामी अधिकार माग्छौँ, वार्तामा आऊ भन्छन्, हामी अधिकार माग्न वार्तामा जान्छौँ, चिया खुवाउँछन्। हामी चाहिँ प्रदेश माग्न जान्छौँ, बिस्कुट खुवाउँछन्, होइन? हामी त बिस्कुट चिया खान त्यहाँ गएको होइन नि, होइन?
विशेष तपाईँहरूलाई नि अलिअलि खुवाएरै ललिपप देखाएरै तपाईँहरूलाई टार्ने भए भन्ने कुरो तपाईँहरूको निचोड हो भने अब के गर्ने भन्नुहोस् त? अब
त्यो त हामी टार्नेवाला छैनौँ, जनता टार्नेवाला स्थिति छैन। उहाँहरू गम्भीर हुनुपर्छ, उहाँहरू चाहिँ पुरा ठोस तयारीका साथमा आउनुपर्छ, होइन? अब वीरगञ्ज जस्ता घटनाहरू, वार्ता भाँड्ने घटनाहरू, राज्य गम्भीर छैन, राज्य वार्ता गर्न चाहँदैन, राज्य वार्ताबाट पछि हटिरहेको छ, वार्ता गर्ने उसको साहस भइरहेको छैन, किनभने उसले गल्ती गरेको छ। त्यस कारणले वीरगञ्जको घटना हेर्नुहोस् न, राति 9 बजेसम्म वार्ता भएको छ। मैले सुने अनुसार, मेरो जानकारी अनुसार धेरै कुराहरू मिलिसक्ने अवस्था भइसकेका थियो, होइन? तर त्यो वीरगञ्जको घटना चाहिँ बिहान 5 बजे सुतिरहेका जनता, शान्तिपूर्ण अवस्थामा सुतिरहेका जनतालाई चाहिँ लाठी र बुटले हानेर टेन्टमा आगो लगाइदिएर वार्ता भाँड्ने काम कसरी गर्यो?
यो सरकारले गरेको छ, होइन? अहिले पनि अब प्रचण्डजीको लिडरसिपमा पनि आएको छ कुराहरू, उहाँ पनि गम्भीर भएर, उहाँ एउटा क्रान्तिबाट आएको नेता हुनुहुन्छ, होइन? जनताको भावनालाई बुझ्नु भएको छ उहाँले, उहाँ पनि गम्भीर भएर चाहिँ अब वार्तामा ठोस तरिकाले आउनुभयो भने केही दिनमै, 2-4 दिनमै समाधान हुन्छ। यो मुलुक चाहिँ 2-3 जना
भनेपछि हामीले अपेक्षा गरौँ अब 2-4 दिनमा समस्या समाधान हुन्छ, जनताले सहज रूपमा जिउन पाउने जुन अधिकार हो त्यो अधिकार प्राप्त गर्छन् भन्ने आशावादी हो, होइन त?
हो, यदि सरकारले राष्ट्रियताप्रतिको, राष्ट्रप्रतिको जिम्मेवारी लियो भने
तपाईँहरू चाहिँ जे होस् होइन, सरकारको कुरा, सरकार जिम्मेवार हुनुपर्छ तपाईँको कुरा भयो, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ,
हामी बिल्कुल जिम्मेवार छौँ। विगतमा भएका सहमतिहरूलाई गरौँ, कार्यान्वयन गरौँ, अन्तिम संविधानमा पाइसकेका जनताले अधिकारलाई जनतालाई दिउँ, होइन?
कार्यान्वयन गर्नुपर्छ।
र केही नभई नहुने जुन जनताका कुराहरू छन् त्यसलाई संविधानमा एड्रेस गरौँ, किनभने यो संविधान भनेको जनताकै लागि हो।
त्यसो भयो भने समस्या समाधान हुन्छ भन्ने कुरा हो, होइन त?
तिनजना हजुर बिल्कुल हुन्छ, बिल्कुल हुन्छ। दिगो रूपमा हुन्छ, फेरि दिगो शान्तिको स्थापना हुन्छ, मुलुकमा राजनीतिक स्थिरता हुन्छ, जनताले एउटा अग्रगामी संविधान पाउँछन्, जनताले पहिचान पाउँछन्, अधिकार पाउँछन्, त्यो भयो भने मुलुक चाहिँ फेरि अग्रगतितर्फ बढ्छ।
हस् हस्, धन्यवाद। यहाँले समय र संवादका लागि समय दिनुभयो, हामी संवाद गऱ्यौँ, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, एबिसी पुरै टिमलाई धन्यवाद छ। र फेरि पनि तपाईँको माध्यमबाट जनतालाई भन्न चाहन्छु कि आदरणीय जनसमुदाय, न्यायको पक्षमा उभिदिनुहोस्, होइन? न्यायको पक्षमा उभियौँ भने, सरकारलाई दबाब भयो भने यो समस्या छिटै समाधान हुन्छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर मधेसको समस्या र यस समस्या कसरी समाधान गर्न सकिन्छ र राज्य कसरी जिम्मेवार बन्न सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता रिजवान अन्सारीसँग। आजको निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।